करियर एजुकेसन सबभन्दा पहिले सोच राख्छ, एजुकेसन के को लागि? करियरको लागि। करियर के को लागि? कमाउनको लागि। कमाउन के को लागि? जीवन सुखीको निम्ति, आफ्नो लागि, आफ्नो छोराछोरी या एउटा परिवारलाई एउटा सुखी जीवन दिलाउनको लागि। मेरो शिक्षाको मूल उद्देश्य के हो? आफ्नो जीवनलाई एउटा सहज तुल्याउनका निम्ति मात्र हो कि त्यो तुल्याउने क्रममा कहीँ कतै तपाईँले कतिका आफ्ना वरिपरिका त्यो प्रकृति नेचरदेखि लिएर मान्छेदेखि आफ्ना मान्छे वरिपरिका साथी सङ्गत परिवार छरछिमेकीदेखि लिएर उहाँहरूप्रतिका पनि अलि जिम्मेवार बोध गरेर अगाडि बढ्नुहुन्छ कि मै मात्र देख्छौँ? अघि भने जस्तै आफू अगाडि बढ्नु कसैलाई पछाडि पार्नुपर्छ भन्ने सोच अहिले त्यसको विकास बेसी भइरहेछ है। आफू माथि उठ्नलाई कसैलाई तल होच्याउनै पर्छ भन्ने सोच राखेको छ। त्यो त धेरै गलत सोच हो नि। त्यस्ता इभ्यालुएसनबाट त्यस्तो मूल्याङ्कन, लाइफको मूल्याङ्कन त्यसरी गर्ने हो भने त त्यो सस्टेनेबल त हुँदै हुँदैन। प्रकृतिको नियम विपरीत हो। भन्दाखेरि एजुकेसन चाहिन्छ, औपचारिक शिक्षा चाहिन्छ। यसले एउटा समाजमा एउटा सिस्टम बसालेको छ होइन, एउटा कम्पिटेटिभ वेमा अगाडि बढ्नलाई सिस्टम बसालेको छ ताकि यसले नचाहिने चिजहरू नहोस् भन्ने। हुनुहोस् न, एउटा बच्चालाई हामीले सोध्यौँ भने तपाईँ त्यो सिम्पल वेमा सोध्नुहोस् न, झुट बोल्न राम्रो हो बाबु भनेपछि होइन भन्छ त्यसले। हेर्नुहोस् है, हामी तपाईँलाई म पनि तपाईँलाई सोध्छु कि तपाईँ झुट बोल्न राम्रो हो भने तपाईँले होइन भन्छ नि। तर व्यवहारमा हामीले कति लागू गर्न सकेका छौँ, झुट कति बोलिराखेका छौँ छैन भने त आफूलाई थाहा छ नि। ती कुराहरूको कहिलेकाहीँ आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् होइन, त्यसको समीक्षा गर्नुहोस् भन्नु खोजेको हो। औपचारिक शिक्षाले हामीलाई अलिकति स्मार्ट बनाउँछ, स्किलफुल बनाउँछ, त्यो चाहिन्छ पनि होइन, त्यो चाहिन्छ, धेरै नै जरुरी छ। तर स्मार्ट र स्किलफुल चाहिँ के का निम्ति? अरूलाई झुक्याउनका निम्ति र फटाएर गर्न निम्ति हो भने चाहिँ सायद त्यो हामी गलत बाटोमा छौँ भन्ने सोच राख्नुहोस्। यो एउटा आर्थिक विकासको निम्ति हामी लागि परेका छौँ, एउटा आय अर्जन राम्रो भइरहेछ भने यदि त्यो कसैलाई दुःख दिएर आफूले गर्ने आय अर्जन गर्ने पैसा हो भने त्यो पैसा गलत हो, त्यसको परिणाम गलत हुन्छ भने प्रकृतिको नियमतिर पनि कानुनतिर पनि सोच्नुहोस् भन्ने सोच हो। आजको दिनमा बरु मान्छेले बनाएको कानुन बरु फेल खान सक्छ, तर प्रकृतिको कानुन, कुदरतको कानुन फेल खान सक्दैन। त्यस्ता कुराहरूतिर पनि आस्था राख्दै जानुहोस्। जीवन जिउने कालमा एउटा मेच्योरिटी हामीमा बढ्दै जान्छ। एउटा अनुभवले मान्छेलाई मेच्योरिटी ल्याउँछ नि, परिपक्वता ल्याउँछ। सही गलतको कुराहरू त्यत्तिकै पनि थाहा हुँदो रहेछ। म त अब अहिले हजुरलाई भने जस्तै मेरो सर्टिफिकेट त छैन, तर पनि यी कुराहरूको ज्ञान मैले पाएँ, एउटा राम्रो संस्कार पाएँ गुरुको शरणमा। आजको दिनमा मैले भुलेर पनि, चाहे त्यो मान्छेले मलाई जस्तो सुकै अप्ठ्यारोमा पारिराखेको छ, तर त्यो भुलेर पनि उसलाई चाहिँ नराम्रो मैले गरेर नहोस् भन्ने सोच बोक्न अझै सकिरहेको छु मैले। मूल आधारभूत चिजहरू नि हाम्रो लाइफमा त्यो ज्ञान त मैले तपाईँलाई यसो निमोठ्यो भने त्यो दुख्छ भन्ने कुरा त मलाई थाहा छ नि, किनभने मलाई नि निमोट्दा मलाई दुख्छ नि। त्यो त सिम्पल कमन सेन्स हो नि। त्यसैले हामी त्यो पीडा अरूलाई नदिउँ, किनभने पीडा भनेको पीडै हो, चाहे आफूलाई आउँदा होस् या अरूको निम्ति हुँदा होस्। त्यो नलेज त हामीले किताबमा पढ्नुपर्छ र पढ्नै पर्दैन, त्यस भित्रै आफै ज्ञान आउँछ। हामीमा त्यो विवेक छ होइन, तर त्यो विवेक, त्यो विजडमलाई हामीले अझै त्यसलाई अझै फराकिलो पार्दै जानु।